स्वागत छ the deep डाइभमा। आज हामी विक्रम सम्वत 2082 साल कार्तिक 13 गते बिहिबार। यो दिन ज्योतिषीय हिसाबले कस्तो रहला त? यसको लागि हामीले merojyotish.com मा प्रकाशित त्यस दिनको राशिफललाई आधार मानेका छौं। आजको हाम्रो उद्देश्य चाहिँ यो राशिफलले के भन्छ त्यसमा अलि गहिरिएर हेर्ने अनि लुकेका संकेतहरू बुझ्ने हो, ताकि दिनलाई अलिकति मार्गदर्शन मिलोस्। ल सुरु गरौँ है त।
हुन्छ। अब राशिफलको कुरा गर्नुभन्दा अगाडि आजको पञ्चाङ्गका केही मुख्य कुराहरू हेरौँ न। यसले दिनको एउटा ज्योतिषीय पृष्ठभूमि दिन्छ। आज कार्तिक 13, 2082, अक्टोबर 30, 2025। सूर्योदय बिहान 6:14मा, सूर्यास्त बेलुका 5:19 बजे। तिथि नवमी छ, भोलि बिहान झण्डै 4:45 बजेसम्म, अनि त्यसपछि दशमी लाग्छ। कार्तिक शुक्ल पक्ष चलिरहेको छ।
शुक्ल पक्ष, नवमी तिथि, ठिक छ।
हो। अनि नक्षत्रको कुरा गर्दा आज दिउँसो करिब 2:45 बजेसम्म श्रवण नक्षत्र छ, त्यसपछि धनिष्ठा नक्षत्र। श्रवण नक्षत्रले अलिकति सुन्ने सिक्ने कुरामा जोड दिन्छ, ध्यानको लागि पनि राम्रो मानिन्छ।
ओ, योग चाहिँ गण्ड परेको छ अनि करणमा बालव र कौलव छन्। तर आजको सबैभन्दा महत्त्वपूर्ण पक्ष त्यो हो चन्द्रमाको स्थिति। मतलब चन्द्रमा कुन राशिमा छ भन्ने कुराले हाम्रो दैनिक मुड घटनाक्रममा निकै असर पार्छ भनिन्छ नि।
हो नि, चन्द्रमाको त ठूलो प्रभाव हुन्छ भन्छन्।
एकदम। आज चन्द्रमा मकर राशिमा छ र यो भोलि बिहान करिब 2:51 बजेसम्म मकरमा नै रहन्छ। त्यसपछि मात्र कुम्भ राशिमा जान्छ। मकर राशि भनेको पृथ्वी तत्त्वको अलि स्थिर व्यवहारिक राशि हो। त्यसैले चन्द्रमा यहाँ हुँदा धेरैलाई स्थिरता, अलि कर्ममा ध्यान जाने हुन सक्छ आज।
धन्यवाद। ल, यो पञ्चाङ्ग विवरणले त आजको ज्योतिषीय माहौल कस्तो छ भन्ने एउटा आइडिया दियो। श्रवण नक्षत्र अनि मकरमा चन्द्रमा, यसको पक्कै असर होला राशिफलमा। अब चन्द्रमाको यही चाल, यही गोचरको आधारमा तयार पारिएको राशिफल हेरौँ, मेषदेखि मीनसम्म। के भन्छ त? मेष राशिबाटै सुरु गरौँ न, कस्तो छ उनीहरूको दिन?
मेष राशिका लागि त निकै राम्रो देखियो त। परिवारको सहयोग मिल्ने रे, पढाइमा प्रगति हुने, परीक्षा दिएको भए नतिजा पनि राम्रो आउने सम्भावना। अनि आन्तरिक लगानी, मतलब देशभित्रैको लगानी फाइदाजनक हुने भनिएको छ। तर एउटा कुरा अलि फरक लाग्यो, विदेश यात्रा वा विदेशी लगानीमा चाहिँ सावधानी अपनाउनु पर्ने रे। यो कस्तो संकेत हो? एकातिर राम्रो, अर्कोतिर सावधानी।
हो, यो अलि रोचक संकेत छ है। एकातिर हेर्नुहोस् त, पारिवारिक, शैक्षिक जस्ता आन्तरिक कुरामा एकदम बलियो समर्थन छ, सफलता छ। यसले आत्मविश्वास बढाउँछ। तर अर्कोतिर बाहिरी वा विदेशी मामलामा चाहिँ अलि होसियार हुनुपर्ने सुझाव छ। यसको मतलब के हुन सक्छ भने आज मेष राशिका लागि आफ्नो नजिकको वातावरण, आफ्नो व्यक्तिगत प्रयास बढी फलदायी हुन्छ कि।
ए, बाहिरी संसारसँग जोडिएका काममा चाहिँ अलि अनिश्चितता, अलि जोखिम पो छ कि। खास गरी चन्द्रमा पृथ्वी तत्त्वको मकर राशिमा हुँदा सायद आफ्नो जग बलियो बनाउने, आफ्नो नजिकको कुरामा ध्यान दिने बेला हो कि जस्तो देखिन्छ।
नारो हो त, आइसी। आफ्नो जग बलियो बनाउने कुरा। ल, यो त महत्त्वपूर्ण भयो मेष राशिको लागि। अब वृष राशिमा जाउँ, उहाँहरूको के छ? वृष राशिका लागि सामाजिक क्षेत्रमा सफलता मिल्ने, सेवामूलक काममा अवसर आउने देखिन्छ। परिवारसँगको सम्बन्ध पनि राम्रो हुने भनिएको छ। तर फेरि यहाँ पनि विदेशप्रति अलि आकर्षण बढ्ने कुरा आयो। यद्यपि साथीभाइहरूसँग मिलेर काम गर्दा चाहिँ राम्रो फाइदा हुने देखिन्छ। यो विदेशको कुरा दोहोरियो है।
हो, दोहोरियो। यो दोस्रो राशि भयो जहाँ विदेशको कुरा आयो। तर यहाँ अलि फरक छ। वृष राशिका लागि सामाजिक र पारिवारिक जीवनमा सकारात्मकता छ, त्यो राम्रो भयो। तर विदेश आकर्षण र साथीसँगको सहकार्यबाट लाभ, यी दुई कुराले कता कता एउटा द्वन्द्व जस्तो वा छनौट गर्नुपर्ने अवस्था जस्तो देखायो नि। कतातिर फोकस गर्ने त?
हो त।
स्रोतले चाहिँ साथीहरूसँगको सहकार्यलाई बढी फाइदाजनक देखाएको छ। यसले के संकेत गर्छ भने सायद परिचित पहिलेदेखिकै सम्बन्धहरूबाट लाभ लिने समय हो कि। विदेश जस्तो नयाँ अपरिचित क्षेत्रतिर मन गए पनि प्राथमिकता चाहिँ तय गर्नुपर्ने देखियो।
स्पष्ट छ, प्राथमिकता महत्त्वपूर्ण भयो वृषको लागि। अब मिथुन राशि। मिथुनको मन अलि चञ्चल हुन सक्ने संकेत छ रे, तर सोचविचार गरेर बोले फाइदा हुने अनि ठूलो काम वा नयाँ केही थाल्दा परिवारसँग सल्लाह लिनु राम्रो हुने सुझाव पनि छ। प्रेम जीवन चाहिँ राम्रो, सन्तुष्टि र आत्मीयता बढ्ने देखिन्छ। यो मन चञ्चल हुने कुरालाई कसरी लिने?
मिथुन राशिको प्रकृति नै अलि जिज्ञासु, गतिशील खालको हुन्छ नि। चन्द्रमाको प्रभावले कहिलेकाहीँ त्यो चञ्चलता झन बढ्न सक्छ। आजको दिन त्यही चञ्चलताले गर्दा निर्णय लिन अलि गाह्रो हुने वा हतारमा बोल्दाखेरि केही गल्ती पो हुने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसैले सोच विचार गरेर बोल्नु अनि परिवारसँग सल्लाह लिनु भन्ने सुझाव एकदमै व्यावहारिक छ। धैर्य र अरूको सल्लाहको महत्त्व देखायो यसले।
हो,
तर प्रेम जीवनमा सकारात्मकता हुनु राम्रो कुरा हो। यसले भावनात्मक रूपमा एउटा सपोर्ट दिन्छ, त्यो चञ्चलतालाई अलि सन्तुलनमा राख्न मद्दत गर्छ।
भावनात्मक सपोर्ट महत्त्वपूर्ण भयो मिथुनलाई। ल, अब कर्कट राशि। उहाँहरूको लागि चाहिँ केही चुनौतीहरू देखिन्छन्। व्यापारमा घाटा हुन सक्ने, परिवारमा अलि मतभेद हुन सक्ने सम्भावना, तर पुरानो लगानीबाट केही आशा पनि छ रे। अनि गाह्रो पर्दै परिवारको साथ पनि मिल्ने। नयाँ लगानी चाहिँ नगर्नु भन्ने सुझाव पनि रहेछ। यो त अलि मिक्स भयो नि, हैन?
एकदमै मिक्स छ। कर्कट राशिका लागि आज आर्थिक र पारिवारिक दुवै क्षेत्रमा अलि सावधानी अपनाउनु पर्ने संकेत स्पष्ट छ। व्यापारमा घाटा, नयाँ लगानी नगर्नु भन्ने कुराले जोखिम व्यवस्थापनमा ध्यान दिनुपर्छ भन्ने देखाउँछ। तर पुरानो लगानीबाट आशा भन्नुले के देखाउँछ भने पहिले गरेका निर्णय पुरै खेर गएका छैनन्, धैर्य गरे फल मिल्न सक्छ।
ए,
अनि पारिवारिक मतभेदको सम्भावना हुँदाहुँदै पनि अन्तमा परिवारको साथ मिल्नेछ भन्नुले सम्बन्धको जग बलियो छ, गाह्रो पर्दा पनि आड भरोसा छ भन्ने संकेत गर्छ। यो चाहिँ चुनौतीभित्र लुकिएको सकारात्मक पक्ष हो।
चुनौतीभित्रको सकारात्मक पक्ष। ओह, यो राम्रो दृष्टिकोण हो। अब सिंह राशि। सिंहलाई सम्मान मिल्ने दिन रे, तर सँगसँगै मानसिक अशान्तिले खानपान गडबड हुन सक्छ भन्ने चेतावनी पनि छ। धैर्य र शान्त रहे प्रगति हुन्छ रे। पढाइमा सफलता मिल्नेछ, तर फेरि यहाँ पनि वैदेशिक लगानीमा जोखिम। मेष राशि जस्तै भयो त।
हो, सिंह राशिमा पनि मेष राशिमा जस्तै वैदेशिक लगानीमा सावधानी अपनाउन भनिएको छ। यो तेस्रो राशि भयो जहाँ बाहिरी आर्थिक काममा केही जोखिम देखियो। यसले के संकेत गर्ला भने सायद आजको समग्र ज्योतिषीय ऊर्जामा बाहिरी वा अपरिचित क्षेत्रमा अलि बढी अस्थिरता छ कि।
हुन सक्छ।
सिंह राशिको हकमा बाहिरबाट सम्मान पाउनु मतलब सामाजिक प्रतिष्ठा र भित्र मनमा अशान्ति हुनु आन्तरिक अवस्था। यो विरोधाभास पनि रोचक छ। यसले के देखाउँछ भने बाहिरी सफलताले मात्रै सधैँ भित्र शान्ति दिँदैन। धैर्य र शान्त रहँदा प्रगति भन्ने सुझावले आत्मसंयम, भावनात्मक सन्तुलन कति महत्त्वपूर्ण छ भन्ने देखाउँछ। खानपानमा गडबडी त मानसिक अशान्तिसँग जोडिएहाल्छ नि।
बाहिरी सफलता र भित्री शान्तिको सन्तुलन, यो त जीवनकै लागि महत्त्वपूर्ण पाठ भयो। ल, अब कन्या राशि। कन्याको लागि कस्तो छ त? उहाँहरूको लागि त समय निकै राम्रो देखिन्छ। आफ्नो चतुर्याईले नै सफलता मिल्ने, पढाइमा पनि राम्रो प्रगति हुने, लगानी गरेको व्यापार वा पेसामा फाइदा हुने अनि निरन्तर प्रयास गरिरहेको भए आर्थिक आम्दानी पनि बढ्ने संकेत छ। यो त एकदमै सकारात्मक सुनियो।
हो, कन्या राशिका लागि आजको भविष्यवाणी निकै सकारात्मक छ। व्यक्तिगत चतुराईले सफलता मिल्नुले के देखाउँछ भने बुद्धि लगाएर, विवेक प्रयोग गरेर, योजना बनाएर काम गर्दा परिणाम राम्रो आउँछ। अध्ययनमा प्रगतिले बौद्धिक काममा सफलता देखाउँछ, जुन अघि हामीले भनेको श्रवण नक्षत्रको प्रभावसँग पनि मिल्छ।
अच्छा,
अनि आर्थिक लाभ र आम्दानी बढ्नुले मेहनत र लगानी सही दिशामा छ भन्ने देखायो। कन्या राशि पनि पृथ्वी तत्त्वको राशि हो अनि चन्द्रमा पनि आज पृथ्वी तत्त्वकै मकर राशिमा छ। सायद यो तालमेलले पनि सकारात्मकता थपेको हुन सक्छ।
तालमेलको कुरा पनि रोचक रहेछ। अब तुला राशि। तुलालाई ठूलो लगानी नगर्नु भन्ने सुझाव छ। तर यहाँ एउटा अचम्मको कुरा आयो, वैदेशिक कार्य वा लगानीबाट चाहिँ फाइदा मिल्ने दिन रे। यो त सिधै उल्टो भयो नि। मेष र सिंहलाई सावधानी, तुलालाई फाइदा। कसरी?
हो, यो एकदमै चाखलाग्दो विरोधाभास हो। यसले ज्योतिषीय विश्लेषण कति सूक्ष्म हुन सक्छ भन्ने देखाउँछ। मेष र सिंहलाई जोखिम, तुलालाई फाइदा। यसको अर्थ के हुन सक्छ भने खै सायद तुला राशिको व्यक्तिको आफ्नै ग्रह दशा वा आजको चन्द्रमासँग बनेको विशेष कोणले गर्दा उनीहरूको लागि बाहिरी अवसर अनुकूल छ कि अरूको लागि नभए पनि। अथवा ठूला लगानी भन्नाले कतै घरेलु ठूला लगानीलाई मात्रै संकेत गरेको पो हो कि स्रोतले त्यति स्पष्ट पारेको छैन।
तर यसले के सन्देश दिन्छ भने अवसर कहाँ छ र जोखिम कहाँ छ भनेर एकदमै होसियार भएर छुट्याउनु पर्छ।
हो त।
आँखा चिम्लिएर सबै लगानी रोक्ने वा सबैमा हाम भाल्ने गर्नु भएन। तुलालाई निजी काममा व्यस्तता बढ्ने र सामाजिक काममा खासै मन नजाने कुराले व्यक्तिगत जीवन र बाहिरी संसारबीच सन्तुलन मिलाउनु पर्ने पनि देखायो।
अवसर र जोखिम छुट्याउने कला महत्त्वपूर्ण सिप हो यो। अब वृश्चिक राशि। उहाँहरूलाई स्वास्थ्यमा ध्यान दिनुपर्ने रे। पुरानो समस्या बल्झिन सक्छ, तर धार्मिक काममा मन जाने, लगानी गर्दा सोच्नुपर्ने, राजनीति वा सामाजिक सेवामा अवसर मिल्न सक्ने अनि प्रेम जीवन चाहिँ राम्रो रहने, यस्तो मिश्रित संकेत छ। स्वास्थ्यको कुरा चाहिँ अलि बढी ध्यान दिनुपर्ने जस्तो देखियो है।
हो, स्वास्थ्यलाई प्राथमिकता दिनुपर्ने संकेत स्पष्ट छ। खासगरी पुरानो समस्या बल्झिन सक्ने कुराले नियमित चेकअप वा सावधानी जरुरी देखाउँछ। धार्मिक काममा मन जानुले अलि आन्तरिक शान्ति खोज्ने, आत्महेरचाहतिर ध्यान जाने संकेत गर्छ। यो स्वास्थ्य समस्या झेल्न पनि सहयोगी हुन सक्छ।
हो।
लगानीमा सोच्नुपर्ने सुझावले आर्थिक निर्णयमा हतार नगर्न भन्यो, तर राजनीति वा सामाजिक सेवामा अवसर मिल्नुले सार्वजनिक जीवनमा सकारात्मक सम्भावना देखायो अनि प्रेम जीवन सुमधुर हुनुले व्यक्तिगत तहमा सन्तोष र सहारा मिल्ने भयो। यहाँ पनि विभिन्न क्षेत्रमा सन्तुलन खोज्नुपर्ने देखियो।
स्वास्थ्य र शान्ति खोज्दै सन्तुलन। ल, अब धनु राशिको पालो। उहाँहरूको लागि त निकै राम्रो खबर छ जस्तो छ नि। रोकिएका कामहरू अगाडि बढ्ने रे, पढाइमा सफलता मिल्ने, व्यापारमा गरेको लगानी फाइदाजनक हुने, परिवारको सहकार्यले उत्साह बढ्ने अनि समाजसेवामा लाग्ने अवसर पनि मिल्ने। यो त चौतर्फी प्रगति जस्तो देखियो।
निश्चय पनि धनुराशिका लागि आजको दिन विभिन्न क्षेत्रमा सकारात्मक गतिको संकेत गर्दछ। रोकिएका काम अगाडि बढ्नुले पहिलेका बाधा अड्चन हटेर प्रगति हुने देखायो। शिक्षा, व्यापार, पारिवारिक सम्बन्ध, सामाजिक कार्य यी सबै महत्त्वपूर्ण क्षेत्रमा सकारात्मकता देखिनुले यो दिन निकै उत्साहजनक र उपलब्धिमूलक हुन सक्ने सम्भावना प्रष्ट छ। यो ऊर्जालाई राम्रोसँग प्रयोग गर्न सके धनुराशिले आज धेरै लाभ लिन सक्छन्।
उत्साहजनक समय धनुको लागि। अब मकर राशि। आज चन्द्रमा पनि अधिकांश समय यही छ। उहाँहरूको लागि त चन्द्रमाको गोचर अनुकूल नै देखियो है। विशेष अवसरमा उपहार वा सम्मान पाइने सम्भावना, इमान्दारी र परिश्रमले आत्मविश्वास बढ्ने, पढाइमा प्रगति अनि पारिवारिक र प्रेम जीवन पनि सुखद रहने। यो त साँच्चै विशेष दिन जस्तो छ मकरको लागि।
हो नि, चन्द्रमा आफ्नै राशि मतलब मकर राशिमा हुनु ज्योतिषीय हिसाबले सामान्यतया बलियो र सकारात्मक मानिन्छ। यसले भावनात्मक स्थिरता, आफ्नो लक्ष्यप्रति स्पष्टता, आत्मविश्वास बढाउन मद्दत गर्छ भन्ने विश्वास छ। राशिफलका भविष्यवाणीहरू हेर्नुहोस् न, सम्मान, आत्मविश्वास, पढाइमा प्रगति, सुखद सम्बन्ध, यी सबैले चन्द्रमाको यो अनुकूल स्थितिको असर देखाएको जस्तो छ।
हो त।
मकर राशिको आफ्नो प्रकृति नै परिश्रमी, इमान्दार, व्यावहारिक हुन्छ। त्यसलाई आज चन्द्रमाको ऊर्जाले थप बल दिएको हुन सक्छ। यो दिन उहाँहरूको लागि निकै महत्त्वपूर्ण र सकारात्मक रहने सम्भावना बलियो छ।
चन्द्रमा आफ्नै राशिमा हुनुको प्रभाव कति बलियो हुँदो रहेछ। अब लागौं कुम्भ राशितिर। उहाँहरूको लागि चाहिँ अलि फरक छ। केही खर्च बढ्ने देखिन्छ, खास गरी स्वास्थ्य र मनोरञ्जनमा। कार्यक्षेत्रमा बाधा आउने, साथीहरूबाट सोचे जस्तो सहयोग नमिल्ने संकेत पनि छ। विद्यार्थीहरूले पढाइमा अझ बढी ध्यान दिनुपर्ने आवश्यकता रहेछ। यो त मकरको ठिक उल्टो जस्तो पो देखियो।
हो, मकरको तुलनामा कुम्भ राशिका लागि आजको दिन अलि चुनौतीपूर्ण देखिन्छ। खर्च बढ्नु, काममा बाधा आउनु, सहयोगको कमी हुनु। यसले स्रोत व्यवस्थापन मतलब पैसा र समयको व्यवस्थापनमा अनि आत्मनिर्भरतामा जोड दिनुपर्ने संकेत गर्छ। अरूमा भर पर्नुभन्दा आफ्नै प्रयासमा लाग्नुपर्ने देखियो। विद्यार्थीहरूको लागि पनि एकाग्रतामा कमी आउन सक्छ, त्यसैले थप मेहनत चाहिने भयो।
ए।
यहाँ एउटा चाखलाग्दो ज्योतिषीय कुरा के छ भने चन्द्रमा भोलि बिहानबाट कुम्भ राशिमा सर्दैछ नि त। कहिलेकाहीँ राशि परिवर्तन हुनुभन्दा ठिक अघिल्लो दिन पनि त्यसको अलि छाया जस्तो संक्रमणकालीन प्रभाव देखिन सक्छ। त्यसले पनि केही अस्थिरता वा चुनौती ल्याएको हुन सक्छ।
संक्रमणकालीन प्रभाव, यो विचार गर्नुपर्ने कुरा भयो। र अन्त्यमा मीन राशि।
मीन राशिको लागि दिन निकै रमाइलो देखिन्छ। नयाँ आम्दानीका स्रोतहरू खुल्ने रे, पारिवारिक र प्रेम जीवन सुखमय रहने, रमाइलो यात्रा र मिठो खानाको योग पनि छ, अनि लगानीबाट राम्रो प्रतिफल मिल्ने। वाह, यो त साँच्चै सुखद अन्त्य भयो राशिफलको।
हो, मीन राशिका लागि आजको दिन चौतर्फी खुशी र समृद्धिको संकेत लिएर आएको देखिन्छ। नयाँ आम्दानीका स्रोत खोल्नु, लगानीबाट राम्रो प्रतिफल मिल्नुले आर्थिक पक्ष निकै बलियो रहने देखायो। पारिवारिक र प्रेम जीवनमा सुख अनि यात्रा र भोजनको आनन्दले जीवनका अरू महत्त्वपूर्ण पक्ष पनि सन्तोषजनक रहने संकेत गर्छ। समग्रमा यो दिन मीन राशिका लागि अवसरै अवसर भएको आनन्ददायक रहने सम्भावना छ।
त्यसो भए आजको राशिफलको यो विस्तृत विश्लेषणलाई समग्रमा हेर्दाखेरि कार्तिक 13 गते विभिन्न राशिहरूका लागि साँच्चीकै मिश्रित फल दिने रहेछ। कतै एकदमै राम्रो, कतै अलि चुनौतीपूर्ण। जस्तो मेष, कन्या, धनु, मकर, मीन राशिमा पारिवारिक सहयोग, पढाइमा प्रगति, आर्थिक लाभ जस्ता सकारात्मक कुराहरू बढी देखिए। अर्कोतिर कर्कट, तुला, वृश्चिक, कुम्भ जस्ता राशिहरूलाई चाहिँ लगानी, स्वास्थ्य वा काममा अलि सावधानी अपनाउनु पर्ने देखियो। अनि मिथुनले सल्लाह लिनुपर्ने, सिंहले धैर्य गर्नुपर्ने जस्ता कुराहरू पनि आए। तुला राशिको त्यो वैदेशिक लगानीको विरोधाभास पनि निकै रोचक थियो।
एकदम सही सारांश हो। यसलाई अलि बृहत रूपमा हेर्दा आजको पञ्चाङ्गका तत्त्वहरू, खास गरी मकर राशिमा रहेको चन्द्रमा र श्रवण नक्षत्रको प्रभावले गर्दा हरेक व्यक्तिको आफ्नो जन्मकुण्डली अनुसार फरक फरक परिणाम देखिएको हो। ज्योतिषीय विश्लेषणले सम्भावनाहरू, झुकावहरू देखाउँछ, कहाँ अवसर हुन सक्छ, कहाँ चुनौती आउन सक्छ। सकारात्मक संकेत देखिएको ठाउँमा त्यसको फाइदा उठाउने अनि चुनौतीपूर्ण संकेत आएको ठाउँमा सतर्क रहने सन्देश यसमा लुकेको छ।
हो, मार्गदर्शनको रूपमा।
हो, तर यो पनि बुझ्नु जरुरी छ कि राशिफल भनेको एउटा मार्गदर्शन मात्र हो, यो नै अन्तिम सत्य होइन। हाम्रो आफ्नो प्रयास, हाम्रो इच्छाशक्ति, हामीले गर्ने निर्णयहरूले पनि परिणामलाई निकै प्रभाव पार्छन्। यो जानकारीलाई एउटा सम्भावित खाकाको रूपमा लिएर आफ्नो विवेक प्रयोग गर्नु नै बुद्धिमानी हुन्छ।
एकदमै महत्त्वपूर्ण कुरा, ज्योतिष मार्गदर्शन हो, जीवनको नियन्त्रक होइन। ल, आजको छलफलको अन्त्यतिर आइपुग्दा एउटा विचार मनमा आइरहेको छ। हामीले पटक पटक चन्द्रमा मकर राशिमा हुनुको प्रभावबारे कुरा गर्यौं। त्यसले धेरैलाई स्थिरता, सकारात्मकता दिएको जस्तो देखियो। तर तपाईँले अघि भन्नुभए जस्तै भोलि बिहान करिब 2:51 बजेपछि त चन्द्रमा कुम्भ राशिमा सर्दैछ। मकर जुन स्थिर पृथ्वी तत्त्वको राशि हो, त्यहाँबाट कुम्भ जुन अलि बौद्धिक, वायु तत्त्वको, कहिलेकाहीँ अलि अप्रत्याशित पनि मानिन्छ त्यहाँ जाँदा। यसले भोलिको दिनको ऊर्जा र मानिसहरूको अनुभवलाई कस्तो प्रकारले बदल्न सक्ला? यो एउटा चाखलाग्दो प्रश्न हो नि है।
हो, यो एकदमै सान्दर्भिक र गहिरो प्रश्न हो। चन्द्रमाको राशि परिवर्तन ज्योतिषमा निकै महत्त्वपूर्ण घटना मानिन्छ, किनभने यसले हाम्रो दैनिक भावनात्मक मौसम भनौँ न अनि घटनाक्रमको प्रवाहलाई नै बदल्न सक्छ भन्ने विश्वास गरिन्छ। मकर राशिको त्यो व्यावहारिकता, संरचना, स्थिरताबाट कुम्भ राशिको नवीनता, बौद्धिकता, स्वतन्त्रता अनि कहिलेकाहीँ आउने अप्रत्याशिततातर्फको यात्राले भोलिको दिनको समग्र फिल नै फरक पार्न सक्छ।
ए,
भोलि मानिसहरूले सायद नयाँ विचारहरूमा बढी रुचि देखाउने, परम्परागत तरिका भन्दा अलि फरक ढङ्गले सोच्ने वा सामाजिक मुद्दाहरूमा बढी सचेत हुने सम्भावना हुन सक्छ। तर यसले कता कता अलि अस्थिरता वा बेचैनी पनि ल्याउन सक्छ। यो परिवर्तनले भोलिको राशिफललाई कसरी असर गर्छ अनि हरेक राशिका लागि कस्ता नयाँ सम्भावना वा चुनौतीहरू ल्याउँछ भन्ने कुरा आफैमा थप विचारणीय र रोचक विषय हो। ज्योतिषीय चक्र त निरन्तर चलिरहन्छ, होइन र? त्यसले हाम्रो जीवनका सम्भावनाहरूलाई कसरी रङ्गाउँछ भन्ने कुरा सधैँ खोजी गर्न लायक हुन्छ।
निकै रोचक विचार। चन्द्रमाको यो यात्रा र त्यसले ल्याउने सम्भावित परिवर्तनबारे सोच्दै आजको यो विश्लेषणलाई यहीँ टुङ्ग्याउँछौँ। यो गहिरो छलफलमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को पटक फेरि नयाँ जानकारी र स्रोतहरूको यस्तै विस्तृत विश्लेषणका साथ भेट्ने नै छौँ। नमस्कार।
धन्यवाद। नमस्कार।